नमस्ते नमस्ते तमाम तमाम दर्शकवृन्दहरू, रोल्पा जिल्लाको परिवर्तन गाउँपालिका वडा नम्बर 1 साबिक 8 ढानाबारा गाउँमा आएको छु। यहाँ एकजना यस्तो व्यक्तिको घर देखाउँदैछु जहाँ अहिले यहाँ घरमा कोही पनि बस्नुभएको छैन। उहाँ 1979 सालमा जन्मिनुभएका एकजना वृद्ध हजुरबाजेको घरमा म आइपुगेको छु र यहाँ अहिले यो घरमा कोही पनि नबस्दा रहेछन्, सिर्फ बाजे मात्र। र अहिले बाजे उहाँको छोरीको घरमा बस्दै आउनुभएको खबर मैले पाएको छु र म बाजेलाई भेट्न उहाँकै घरसम्म र उहाँकै छोरीको घरसम्म म पुग्ने जमर्को गर्दछु र म उहाँको घर देखाउँदछु। यहाँ टाल्चा मारिएको छ र यो छानाले बनेको घर छ। यहाँ खेतीपाती चाहिँ गर्दा रहेछन्, खेतीपाती गरिरहेका छन्। र यो घरदेखि म करिब 5 मिनटको बाटो भएर म बाजेलाई भेट्न उहाँकै ठाउँसम्म जाँदैछु।
मेरो बाउको नाम धनराजा, धना झाँक्री।
धनराज होइन? हजुर,
मेरो बाजाको नाम दर्शन हो, दर्शन।
दर्शन होइन? हजुर।
त्यही छ नागेर
हजुरको नाम चाहिँ नन्दे झाँक्री होइन?
नन्ने झाँक्री हो।
ल बाजे, धन्यवाद बाजे हजुरले होइन। रोल्पा मिडियामा रमाइलो रोल्पा मिडियाको बसाइमा म यहाँ आइपुगेको छु। अहिले अघि पनि देखाएको थिएँ बाजेलाई भेट्न, उहाँ बाजेको घरमा हुनुहुन्थेन, त्यस भएर म बाजे बस्नुभएको उहाँको छोरीको घरमा आइपुगेको छु र म बाजेलाई केही कुराहरू सोध्न गइरहेको छु। बाजे नमस्ते, सन्चै हुनुहुन्छ बाजे?
नमस्ते। सन्चै छु।
के गर्नु हुनुहुन्छ? घाम ताप्दै बस्नु भएको छैन
घाम ताप्छु, दलेकमा छु,
बाजे? उठ्नु न एकछिन, उठ्नु न है, केही कुराहरू गर्नु छ बाजे। अनि आरामै हुनुहुन्छ होइन बाजे?
आरामै छु।
अनि
आराम त आरामै छु। आँखा देख्दैन, आङ दाग दुख्छ, त्यस्तो ढलेको छु। अब घाममा भयो भने ढलेको छु।
यति चर्को घाममा बस्नु भएको छ, अलिक घाम लाग्दैन धेरै?
लाग्दैन, मान्दैन घाम पनि धेरै
जस्तै बाजे अनि यहाँ आउनुभएको रहेछ, पारी पनि घर रहेछ तपाईँको होइन, त्यहाँ टाल्चा लगाएको रहेछ होइन।
छ।
अहिले छोरीकोमा बस्दै आउनुभएको छ। छोरीहरू कतिजना छन्?
छोरी दुईवटा, कान्छी तर्सान्छ हो, जिठी इन्डियामा छ।
छोरी दुईवटा होइन? ए जिठी इन्डिया हुनुहुन्छ, अहिले कान्छीसँग बस्नुभएको छ।
कान्छी त बस्यो।
ए अनि तपाईँ चाहिँ 97 वर्ष हुनुभयो, अब 100 वर्ष पुग्न जम्मा 3 वर्ष मात्र हुनुहुन्छ होइन?
त्यति थियो। 84 जन्म, 84 सालको जन्म हो।
ए हो, ल ठिक छ। अनि अहिले बाजे यहाँ अनि यहाँ बस्नुभएको छ होइन, हातले भ्याउन्जेलसम्म होइन, यहाँदेखि उतासम्म पनि हिँडडुल गर्नुहुन्छ होइन? हिँडडुल हुनुहुन्छ, हातले भ्याएका जति कामहरू गर्न सक्नुहुन्छ होइन?
ए यता
हेर्नुहोस् दर्शक महानुभावहरू, तपाईँहरूले हाम्रो बाजेलाई हेरिरहनु भएको छ, बाजेले आफूले गर्नेसम्मको काम पनि गर्नुहुन्छ होइन, हिँडडुल गर्न सक्नुहुन्छ।
अब सकेसम्म गर्ने, नसकेकोले के गर्ने?
त्यसपछि बाजेको उहाँले चाहिँ अहिले आएर यहाँसम्म आउनुभएको छ। उहाँले एउटा रमाइलो विषय के छ भनेपछि उहाँले अझैसम्म पनि दौरा सुरुवाल कपडा अझैसम्म पनि लगाउनु भएको छैन। उहाँले एउटा धोतीको सहाराले मात्र जिन्दगी बिताउनु भएको छ होइन।
बिताएको
त्यो बेला चाहिँ के कपडाहरू पनि थिएन होइन बाजे?
थिइनँ। यो धोती लगाएको थियौँ पछि पछि अब इन्डियामा कच्छा लगाइदियौँ, पाइजामा सिकेर लगाइथियौँ।
हजुर हजुर हजुर।
अनि यहाँको रोशन त पहिल्यैबाटै धोती छ।
ए त्यसपछि तपाईँले यो धोती चाहिँ छोड्नै भएन होइन?
यो छोड्नु छोड्दिनँ।
ल ठिक छ। अनि खाली खुट्टाले चाहिँ कहाँ होइन नेपालगञ्ज कहाँ कहाँ पुग्नु भएको थियो अरे होइन?
हो,
कोइलाबास होइन, एउटा पिठोको सहारा लट्टा कपडा बोकेर होइन
बोकेर नुनको लागि, बर्दिनको नुनको लागि कोइलाबासलाई 18-19 दिन लाग्थ्यो, नेपाल त एक महिना,
नुनको लागि पुग्नु भएको थियो होइन? कति दिन लाग्थ्यो बाजे? हजुर, नेपालगञ्ज गयो एक महिना लाग्थ्यो होइन?
एक महिना पुरा।
आफूले पिठो सके जतिको पिठो बोक्ने। अनि के बास बस्ने घरमा बसिन्थ्यो कि ढुङ्गा ओडारहरू कतातिर बसिन्थ्यो बाजे?
त्यतै खै ओधारमा नत्र रुखको मुनि यतै पाखामा बस्ने।
ए पाखामा बस्ने, त्यसरी गुजारा गर्दै आउनुभयो।
अनि त्यो
र अहिले चाहिँ यति वृद्ध अवस्था हुनुहुन्छ होइन, वृद्ध अवस्थामा अनि सरकारले केही हेरिरहेको छ होइन? भत्ताहरू पाइरहनु भएको छ कि छैन?
दिएको छ भत्ता त।
भत्ता कति दिइरहेको छ नि अहिले?
भत्ता मैले पञ्चायत काललाई खाएको मैले।
पञ्चायतकालबाटै खानुभएको भत्ता कति दिइरहेको थियो पञ्चायतकालमा?
पञ्चायत कालमा 1800 दिन्थ्यो।
पञ्चायतकालमा 1800 होइन?
1800।
र अहिले आएर चाहिँ अहिले नेपाल सरकार आइसकेको छ होइन देशमा, नेपाल सरकारले कति दिइरहेछ?
नेपाल सरकारले अब अहिले दिएको छ तर बुझ्नु सिकिन्न अहिले केटाहरू है।
कति दिएको छ अहिले नेपाल सरकारले?
अहिले भत्ता
हजुर, भत्ता, वृद्ध भत्ता।
पोहोर परालदेखि 4-8 हजार थियो, पोहोरदेखि 12,000 लाग्यो, अहिले 12,000 लाग्यो।
ए, अहिले 12,000 लागेको छ होइन? र पञ्चायतकाल र अहिलेको नेपाल सरकारमा धेरै परिवर्तन भइसकेको छ होइन? अहिले चाहिँ तपाईँले पाउने 12,000 भएको छ होइन? त्यो बेला चाहिँ 800 भन्नु, 1800 भन्नुभयो होइन? 1800 ल पाउनु भएको रहेछ। ल ठिक छ, खुसी लागेको छ बाजे होइन?
पहिले पहिले
अझै पनि तपाईँ अब 100 वर्ष पुग्न 3 साल मात्र हुनुहुन्छ होइन?
त्यति छ।
अझै 110 वर्ष, 120 वर्ष अझै बाँच्नुपर्छ तपाईँ होइन? अझै पनि बाँचेर केही गर्नु छ, हामीलाई आशीर्वाद दिनु छ होइन? त्यसैले अझै पनि बाँच्नु होला बाजे, यही खुसी चाहन्छौँ हामी।
क्या छ अझ यहाँका जैसीहरूले जान्नेहरूले 5 वर्ष बस्छ अझ बन्छन् भयो नि।
तपाईँलाई भेटेँ, धेरै खुसी लाग्यो बाजे है। हजुर,
5 वर्ष बस्ने हो कि यो महिनामा मर्ने को थाहा छ।
होइन, बाँच्नुहुन्छ बाजे, बाँच्नुहुन्छ। अझै तपाईँलाई अर्कोचोटि पनि म फेरि आउँदा तपाईँ बाँचेको देख्न पाऊँ, यही खुसी लागेको छ।
हो नौलो भयो।
ल बाजे, अनि अहिले चाहिँ होइन, अहिलेको चाहिँ तपाईँले वृद्ध भत्ता दिइरहनु भएको छ, अहिलेको सरकार छ होइन, यो सरकारलाई चाहिँ होइन तपाईँ जस्ता वृद्ध अरू पनि छन् होइन, उहाँ लगायत तपाईँले के भन्नुहुन्छ र वृद्धहरूलाई? भत्ता चाहन्छौँ कि चाहँदैनौँ होइन, त्यो विषय खुलासा गरिदिनु न।
तिनीहरू त अब स्कुल छोरा पढ्छन् भयो,
हजुर,
ऊ सकाल जान्छन्, ट्युसन पढ्छन्, दिउँसो स्कुल पढ्छन्, अनि साँझ आउँछन्, साँझ पनि पढ्छन् भयो, पढ्छन् भन्छन् भयो, पढ्छन्।
ठिकै छ बाजे होइन, मैले चाहिँ अर्कै कुरा जोडेको थिएँ, तपाईँले अर्कोतिर लग्नुभयो। ठिकै छ, यो कुरालाई चाहिँ म हेर्दै गरौँला होइन। ठिकै छ, खुसी लाग्यो तपाईँलाई भेटेँ होइन। तपाईँले कोइला बास कहाँ कहाँ पुग्नुभयो, तपाईँको होइन जिन्दगीहरू त्यसैमा गुजारा गरिरहनु भयो होइन।
गुजारा भयो।
होइन, एक सरको लुगा कपडाले होइन, खालि चप्पलले तपाईँहरूले हिँडडुल गर्नुभयो। उहाँहरूको जीवन कथा तपाईँहरूको त्यति बेलामा त्यस्तै थियो र अहिले चाहिँ आफ्नै छेउटी चाहिँ गाडी मोटर आइसकेको छ होइन, नुन तेल आफैले चाहिँ आफ्नै छेउटी आइसकेको छ।
आइसकेको छ, आइसकेको छ।
त्यति बेलाको अवस्थामा चाहिँ किनमेल गर्न पनि टाढा टाढा धाउनु पर्ने थियो।
थियो।
त्यसैले त्योभन्दा होइन अब त्यो अनुसारले तपाईँहरूले बोक्नुभयो, अहिले चाहिँ यहाँ अहिले चाहिँ नजिकै आइसकेको छ। नजिक आएकोमा चाहिँ खुसी हुनुहुन्छ होइन बाजे?
छेउै खुसी छ,
कसरी खुसी हुनुभयो त? पहिला त्यत्तिको लामो बाटो हिँडेर बोक्नुहुन्थ्यो, अहिले चाहिँ घरमै आइपुग्दा चाहिँ धेरै खुसी हुनुहुन्छ होइन?
खुसी भयो।
खुसी हुनुभएको छ बाजे, जे होस् खुसी लाग्यो बाजेलाई भेटेर केही कुराहरू गर्न पाएँ, त्यसको लागि चाहिँ बाजे हजुरलाई धेरै धेरै धन्यवाद है त।
हो। हो।